कसको सुल्पा मैलो छ होला, कसको सुल्पा मैलो छ होला, सुल्पा मैलो छ होला, कसको सुल्पा मैलो छ होला।
केही बैरागीको छ होला। हे चिनाको गान्थ्यो है। हे राखी राख के छ त्यो चाहिँ?
त्यही के मायाको चिनो, राखिराख मायाको चिनो।
नमस्ते, म भूपान।
हामीले त साँच्चै सम्झेर लाटो होला नि।
सबैको पहल अनुसार म एउटा गाउँछु। पानी परिरहेछ, त्यति राम्रो नसुन्ने पनि, आवाज पनि त्यस्तै।
आवाज त मिठो छ, पानीले बिगार्दैन सक्ने सम्भावना हुन्छ।
अब सुटिङ, अब सुल्पा सिरियलको सुटिङ हुँदै गर्दा अब कहिले यत्र यत्र ढुङ्गा उचाल्न पठाउने, सिलौटा उचाल्न पठाउने, कहिले तल हिलोमा खेल्न पठाउने, स्वर पनि भस्किसक्यो, रातभरि सुत्या छैन, निर्जल त्यो नलागेर कतिखेर जाम र सिरियल गर्न भनेर त्यही पनि अब गाउन कोसिस गर्छु। जस्तो हुन्छ त्यस्तै सुनिदिनु होला, सल्लाह गरिदिनु होला। राखी राख मायाले चिनो मैमा रे बोली सम्झिनु रेलको ढोका बन नसम्झे मायाले सम्झे रुन्छ मायाको चिनो मैमा रे बोली हो सम्झिनु रेलको ढोका बन नसम्झे हो मायाले सम्झे रुन्छ नसम्झे हो मायाले सम्झे रुन्छ।
अभिनय चाहिँ लाटाको मिठो रहेछ नि त, बाठाइले भन्दा स्पेसल गाउनु हुँदो रहेछ त।
अब
कलौडीजी, तपाईँ त चर्चित कलाकार, कस्तो लाग्यो तपाईँले भन्नु त, साँच्चै भन्नु।
मलाई एकदम बबाल लाग्यो, मभन्दा एकदम राम्रो गाउने, म केही पनि होइन उहाँको भोइसमा एकदम म फ्यानै भएँ भाइलाई एकदम धेरै।
साँच्चीकै हो, गर्नु हो त।
वास्तवमा अब भन्नुपर्ने उहाँले रहेछ क्या, कलाकार भनेर, कलाकार तथा मोडल उहाँले भन्नुपर्ने रहेछ क्या, तपाईँले होइन रहेछ। अब
उहाँलाई ठिक हुन्छ होइन, अब उहाँले नि खतरा गाउनु रहेछ, मैले यहाँ सुनिरहेको छु अलिअलि टोन होइन। ल यही गीत अब भाइले जस्तो गाउनु।
ल ठिक छ,
होइन होइन,
ल गाइदिनुहोस् गाइदिनुहोस्।
रुचा मान्छे अगाडि गाउनुहोस् भनेर लाग्छ।
दिदीले पनि यसो
तम्लेर मैले घामला अनि कलौटी धुना
यही नगाइने अरू गाउन र अलि मिठो यही गाउन
गाउनु हुँदो रहेछ।
अर्को गाउनु यो।
के अरे ठिकै यसको के तल
दरौँ सिरुबारे आउँछ।
दरौँ सिरुबारे ल।
ओके।
म सक्दिनँ।
म गाउँछु त्यो, ल म जगाइदिन्छु।
हुन्छ सर, सबैले छोपिदिउँ है त, सबैले एकदम मिठो सुनिँदो रहेछ।
डोको कुच्चीको यार यहाँ कस्तो ओके यार, म निस्किन्छु। हाई हुन्छ कि कुनमा रहेछ यार यो?
एकछिन स्टप छ नि है।
ठिकै छ।
केही नि
लिएर आउनु पर्यो।
हजुर
हुन्छ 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 ल।
मेरो फ्याट्टै भइसक्यो यार।
ल्याउनु ल्याउनु ल्याउनु
जोड्नेको बड्डे एकछिन।
एकछिन म आउँछु।
ल्याउनु ल्याउनु।
पुरै यहाँ फ्याट्टै भइसक्यो।
डोको गइहाल्छ के अरे?
माया पनि
चाहिन्छ नि डोको सर गइसक्यो। पुरै यहाँ चाखै चिसो कपडै चिसो भइसक्यो।
हाई नै हो।
पुरै भिजाएर ल्याएको त।
पुरै भिजाएर यो।
ल गाउनुहोस् गाउनुहोस्।
ए डुबिरा छु मायाको ऋणमा, मायाको ऋणमा, आधी खोला तरेछु कुन दिनमा।
माया पनि राखै हो, कसम पनि खाएकै हो, हे पापी मायाले गयो अटेरी।
मायाको
ऋणमा, मायाको ऋणमा, आधी खोला तरेछ कुन दिनमा, सिरुबारी माझ कटेरी।
शाबास।
माया पनि राखै हो, कसम पनि खाएकै हो, पापी मायाले गर्यो अटेरी,
पापी
मायाले गर्यो अटेरी।
ल अब त आउँछ।
तन पनि तिमीलाई सानो, मन पनि तिमीलाई, तन पनि तिमीलाई सानो, मन पनि तिमीलाई, मैले कमा चल चल धन पनि तिमीलाई देउता जस्तै मान्छु। मलाई मन परेको, मनले माया गरेको, तिमी नै हौ कान्छो, तिमी नै हौ कान्छो। मलाई मन परेको, मनले माया गरेको, तिमी नै हौ कान्छो, तिमी नै हौ कान्छो। यो मैले गाएको, मैले लेखेको
हो। धेरै राम्रो गीत रहेछ।
मादल बाँसुरी पनि लिएर आएको भए कति राम्रो हुन्थ्यो होला है।
चाहिँ पेपे पारेर फेरि उहाँले बनाएको।
हजुरहरू आउनुहुन्छ भनेर थाहा भए त ल्याइहाल्थ्यो।
है।
साइले दाङसम्म झरेर आयौँ हामी रापती तरेर, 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 आयौँ हामी रापती तरेर। ए के भयो?
बोपाङलाई के भयो?
ए भान्जीसँग साइले पक्कै नि नहोला, कसको सुल्पा मोहेलो छ होला, कसको सुल्पा मोहेलो छ होला, कसको सुल्पा मोहेलो छ होला, कसको सुल्पा मैलो छ होला, कसको सुल्पा मैलो छ होला, सुल्पा मैलो छ होला, कसको सुल्पा मैलो छ होला।
यही बैरागीको छ होला।
साँच्चै बस्न हो र
के गरे?
साँच्चै आएको के?
पर्फ्युमको स्प्रे आएको।
डाइरेक्ट छ त, पुरै लेभल मिलाएको छ, ठ्याक्कै आउँछ कि।
तेरो बाउ बोला है।
ए सम्झी सम्झी साइनी यति मन रुन्न कि बर्खा लाग्यो अब भेट हुन्न कि,
बर्खा लाग्यो अब भेट हुन्न कि,
बर्खा लाग्यो अब भेट हुन्न कि, बर्खा लाग्यो अब भेट हुन्न कि।
ल हजुर भयो, रमाइलो पनि भयो, पानी पनि बन्द भयो, पानी परुन्जेलसम्म रमाइलो गरौँ भन्ने कुराले गर्दाखेरि कुराकानी गऱ्यौँ है। अब तपाईँहरू पनि काममा लाग्नुहुन्छ होला, राम्रै भयो है।
ख्याल राम्रै भयो,
ल धेरै धेरै धन्यवाद हजुरहरूलाई पनि।
हजुर।
अब हामी अलिकति पानी हट्दो क्रममा छ।
हजुर।
हामी फेरि पुनः हाम्रो सिरियलको सिनतिर जोडिन चाहन्छौँ।
फेरि पानी पऱ्यो भने फेरि यता पनि जोडिन्छौँ,
फेरि पानी पऱ्यो भने फेरि यता हजुरहरू
रमाइलो गर्छौँ। अत्यन्त रमाइलो टिम छ है, एउटा क्रिएटिभ टिम छ।
अझै हाम्रो अत्यन्तै हाम्रो छुट्नै नहुने कुरा त अर्को पनि थियो हाम्रो।
भन्नु न हजुर, भन्नुहोस्।
उहाँलाई धेरै सम्झेका छौँ। अहिले हाम्रो सम्पूर्ण होल सुल्पा टिमको हाम्रो संयोजक हुनुहुन्थ्यो निता पुन। उहाँ मेरो साकै पनि बुहारी साइन नै पर्छ र सिरियलमा पनि बुहारी नै हुनुहुन्छ।
हजुर।
र विशेष गरी यो सुल्पा सिरियल सुल्पा होल युनिटको चाहिँ उहाँ संयोजक भएको नाताले अब उहाँले पनि धेरै सल्लाह सुझावहरू गर्नुहुन्थ्यो। अहिले यतिखेर हामी धेरै सम्झेका छौँ उहाँलाई।
हजुर।
उहाँ नहुँदाखेरि उहाँको उपस्थिति बिना हामी पनि अलिकति अधुरो छौँ। एउटा दाहिने हात नै हाम्रो अहिले हुनुहुन्न, त्यस कारणले जे जस्तो छ अहिले अर्को दाब्रे हात पनि हुनुहुन्न आज।
अर्को पनि हुनुहुन्न, दाब्रे पनि हुनुहुन्न,
उहाँ पनि आजको फ्लाइटमा उहाँ सायद धनगढी कता जानुभएको छ,
निम शीतल सरलाई पनि हामी सम्झिन्छौँ।
कुले लाउरे,
कुले लाउरे भन्ने रोल हो। अपन लोकदोहोरी अत्यन्तै मिठो गायक हुनुहुन्छ हाम्रो
अनि
बाहिर बाहिर नडुल्नु कहाँ जान्छ?
निम शीतल मगर भन्ने।
अनि अर्को दाहिने आँखा
हजुर।
पहिला बाहिर डुल्ने अनि
दाहिने आँखाको हुनुहुन्छ अरे?
विदेश जानु
ए लोकेन्द्र सर, लोकेन्द्र
ए हाम्रो लोकेन्द्र रोका मगर, उहाँ हाम्रो उहाँ दाहिने आँखा
उहाँ चाहिँ दाहिने आँखा
विदेशी।
हुनुहुन्छ।
गर्दा गर्दै सबै अङ्ग प्रत्यङ्ग रहेछन् त्यहाँ होइन सर?
एकदम छ हेर्नुहोस्। अझै
तपाईँ चाहिँ कुन अङ्ग पर्नुभयो सर?
म त खासै अङ्ग त होइन।
उहाँ सुल्पा।
भेना अस्ति प्लेनबाट आँखा त्यो टाउको निकाली निकाली हेर्ने तिनी हुन्,
अस्ति नै टाउको निकालेको थिएँ भयो, ननिकाल भित्र राख।
टाउको निकाल्दै हेर्ने।
सर यो आँखा चाहिँ झिम्काउनु हुन्छ, कसले झिम्का हो?
यो होल ग्रुपलाई हो सर, हजुरलाई सुद्धा। यो यस्तो हुन्छ सर, अलिअलि मन पऱ्यो भए एउटा आँखा मात्रै यसो हुन्थ्यो,
हजुर।
धेरै मन परेको भएर
धेरै मन पर्छ त्यही भएर दुइटा आँखा झिम्ता झिम हुन्छ, त्यही भएर अन्यथा नसोच।
कहिलेकाहीँ यो आँखा झिम्काउँदाखेरि छोरी मान्छेले कुटेको छैन नि तपाईँलाई?
होइन सर, अब कहिलेकाहीँ यसो गर्ने भए त सायद झम्काउँथ्यो पनि होला, तर पटक पटक यसो भएको भइगर्छ। अनि त्यहाँदेखि त्यो तिनीहरूले पनि सोध्छन् कि यो यस्तै रहेछ भन्छन्, केही भन्दैन।
कहिले त्यस्तो घटना घटेको छैन?
होइन, लोड सेयरिङ हुन्न रहेछ भन्छ।
त्यो चाहिँ लोड सेटिङै भयो
होइन, लोड सेयरिङ हुन्न रहेछ बोलिरहन्छ त्यो।
हुँदैन। अब त्यो एक कुरो होइन, अरूको आँखा देखेर म त किन अरूको आँखा चाहिँ एकोहोरो हुन्छ, मेरो चाहिँ अलिकति झिम्म गरेन भने त्यो आँखै होइन जस्तो लाग्छ कि आफैलाई फिल हुन्छ।
किन हाँसिरह के, किन हाँसिरह?
हजुर।
त्यही भएर चाहिँ यो झिम्ता झिम भइरहन्छ।
ए आँखा मात्रै झिम्काउनुहुन्छ कि अरू पनि झिम्काउनुहुन्छ सर?
जस मैले त निदाएको बेला नि कहिलेकाहीँ यसो यसो गर्नुपर्छ। अब अरू झिम्काम भन्ने अहिले अलिकति भन्न नमिल्ला,
आँखा त आँखै झिम्किने हो, अरू के झिम्किन्छ र होइन?
आँखामा माङ्खा पऱ्यो भने अर्को पनि झिम्किन्छ।
ल हवस् त, अत्यन्त रमाइलो थिएँ होइन। समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
तपाईँले नि उल्टा उल्टा प्रश्न गर्नेलाई।
हजुरहरूलाई पनि धन्यवाद।